सम्पूर्ण भाइ बहिनीमा नमस्कार। म पार्वती तामाङ, साक्षरता कार्यक्रम साक्षरता सहजकर्ता, रुडेक नेपाल, नुवाकोट। भाइ बहिनी, तपाईको लागि कक्षा 2 नेपाली अभ्यास पुस्तकको रमाइलो पाठ लिएर उपस्थित भएको छु। भाइ बहिनी, पाठ पढ्नुभन्दा पहिला एकैछिन चित्रमा के के देख्नुहुन्छ हेर्नुस् त। स्याबास, भाइ बहिनीले हेरिसक्नुभयो। अब म शीर्षक भन्ने छु, ध्यान दिएर सुन्नुहोस्। पाठको शीर्षक छ गाेपिकाे छतमा गाइ। भाइ बहिनी, शीर्षक र चित्रको आधारमा पाठभित्र के के हुन्छ होला एकैछिन अनुमान गर्नुहोस्। स्याबास, भाइ बहिनीले अनुमान गरिसक्नुभयो होला, हैन त? भाइ बहिनी, अब हामी सँगसँगै पाठ पढौँ। पाठको शीर्षक छ गाेपिकाे छतमा गाइ। गाेपिकाे छतमा गाइ देखियो। गाई कसरी छतमा? सबैजना छक्क परे। गाई कान चलाउँदै थियो। गाई पुच्छर हल्लाउँदै थियो। छतको गाई हेर्न बाटाभरि धेरै मानिस जम्मा भए। गाडी र मोटरसाइकल रोकेर मानिस गाई हेर्न थाले। छतको गाई हेर्नेहरूको भिड लाग्यो। बाटामा भिड देखेर प्रहरी पनि त्यहाँ आए। सबैजनाले प्रहरीलाई छतको गाई देखाइदिए। छतमा गाई देखेर प्रहरी पनि छक्क परे। प्रहरीहरू छतमा गाई कसरी गयो भनी बुझ्न गए। प्रहरीहरू गोपीको घरमा गए। प्रहरी सिधै घरको छततिर गए। गोपी पनि प्रहरीसँगै घरको छतमा गए। प्रहरीले गाईलाई चलाउन थाले। गोपीले त्यही बेला भने, पुलिस अङ्कल, यो त मेरो खेलौना गाई हो। प्रहरीहरू छक्क परे। बाटामा जम्मा भएका मानिस पनि हिस्स परे। भाइ बहिनी, पाठ सकियो। भाइ बहिनीलाई पाठ कस्तो लाग्यो? पक्कै पनि भाइ बहिनीलाई पाठ रमाइलो लाग्यो होला। अनि अघि गर्नुभएको अनुमान पनि पक्कै पनि मिल्यो होला, हैन त? भाइ बहिनी, अब त तपाईको लागि दुईवटा प्रश्न पनि छन्। पहिलो प्रश्न छ, गाईले जिउ हल्लाउँदै थियो? गाईले जिउ हल्लाउँदै थियो? अर्को प्रश्न छ, के गाेपिकाे छतमा गाई रहेछ? के गाेपिकाे छतमा गाई रहेछ? भाइ बहिनी, यी दुई प्रश्नको उत्तर आफ्नो कापीमा लेख्नुहोस् र आफ्नो अभिभावकलाई देखाउनुहोस् है। भाइ बहिनी, मसँगै पाठ पढी पाठसँगै रमाउनु भएकोमा धेरै धेरै धन्यवाद।